दुःखको कुरा, जुन प्रकारले आज मेरा भाइहरू, हाम्रा ड्राइभर भाइहरू, चालक महासङ्घका दाजुभाइहरू आफ्नो परिश्रमले, मेहनतले आफ्नो खाइ नखाई एउटा गाडी किनेर केही हुन्छ भन्ने एउटा उद्देश्यलाई एउटा कमाएर खानुका लागि उहाँहरूले एउटा ऋणपान गरेर एउटा इन्स्टलमेन्टमा गाडीहरू किनेर आफ्नो जीविका चलाउने एउटा बाटो रोजेका ती व्यक्तिहरू आज ती गाडी हिँड्ने बाटोको निम्ति सरकारलाई रेभेन्यू ट्याक्स तिरेर पनि आज अनसनमा बस्नुपर्ने एउटा अवस्था आज देख्दाखेरि अति दुःख लागेका छन्। अनि ती भाइहरू जसले आज सम्पूर्ण बिजनबारी क्षेत्र, रिम्बिक लोधोमा, रेलिङ कैँजले अनि चुङथुङ मारेबुङ एरियाका अनि त्यो क्षेत्रमा रहेका सम्पूर्ण 30-40 हजार मान्छेहरूको जुन एउटा त्यो एउटा मेन एउटा मेरुदण्ड भनौँ पुल बिजनबारीको रोड, जुन रोडको अवस्था यति जीर्णभन्दा जीर्ण अवस्थामा छन्, त्यहाँ बाइक पनि हिँड्न नसक्ने अवस्था आज देख्न परिरहेका छन्। अनि यो रोज नै त्यहाँका आमा बाबाहरूले, भाइ बहिनीले, छोराछोरीले, दुख बिमारी हुने व्यक्तिहरूले, चालक महासङ्घले त हर पल हर कदम त्यहाँनिर झेलिरहेका छन्। तर त्यहाँनिर आज त्यो चिजहरूलाई डिपार्टमेन्टले निगरानी नराखेकोले गर्दाखेरि, डिपार्टमेन्टले सही प्रकारले त्यो जग्गाको, त्यो क्षेत्रको बाटोको आज मर्मती नगरेकोले गर्दाखेरि आफूहरूको लाइफलाई आज दाउमा हालेर आज उहाँहरू अनसन बस्न परिरहेका छन्। र यस्तो दुर्दशा आइसक्यो कि आफ्नो बाटोको निम्ति, सम्पूर्ण हाम्रो समाजको निम्ति, त्यो क्षेत्रको गाउँघरको एउटा समाधानको निम्ति बन्नेको बाटो आज अवस्था जीर्ण जीर्णभन्दा जीर्ण भएका छन्। त्यसको लागि आज केही बनाइदिनुहोस् भन्नुको निम्ति पनि अनसन बस्नुपर्ने अवस्था देख्दाखेरि यो जग्गाको, यो क्षेत्रको सरकार चलाउने व्यक्तिहरूले आज कुन आँखाले हेरिरहेका छन्, कुन विचारले आज नयाँ सोच नयाँ विचार भन्ने कुरा गर्छन्। तर आज ती व्यक्तिहरूको एउटा जुन एउटा अनसन बसेर आफ्नो लाइफलाई पनि आज सेक्रिफाइस गरेर आज त्यो बाटोको निम्ति आज समर्पित गरिरहेका छन् भन्ने म सबै जति पनि आज चालक महासङ्घका सम्पूर्ण परिवारलाई तपाईँको साथमा हामी रहेका हुन्छौँ, मेरो पार्टी रहेका हुन्छन्। आज यो चिजले गर्दाखेरि आज सम्पूर्ण ड्राइभर दाजुभाइको एउटा मनमा लागेका छन् र सबैलाई एकदमै मेरो सहानुभूति छ तपाईँहरूको निम्ति। तपाईँहरूले जुन प्रकारको एउटा सम्पूर्ण तपाईँहरूको निम्ति मात्र होइन, सम्पूर्ण त्यो क्षेत्रको निम्ति तपाईँले गर्नुभएकोमा म तपाईँको साथमा रहेको हुन्छु। अनि यो विषयमा एक दुई दिनभित्रमा म तपाईँहरूको त्यो क्षेत्रमा आएर एउटा निरीक्षण पनि गरेका हुन्छु।
मैले पहिला त बिजनबारी भेगका जो हाम्रो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, रेलिङ कैजली, बिजनबारी र हाम्रो रिम्बिकतिर यो बाटोले जो जोलाई बाटोको यो मुभमेन्टले जो जोलाई पनि तकलिफ पुग्यो, यसमा म क्षमा प्रार्थी छु। अनि मैले हाम्रो चालक दाजुभाइ, व्यापारी दाजुभाइहरूलाई मैले पहिलाबाटै क्षमा प्रार्थी छु भनेर भनिसकेको छु, किनभने अब यो उहाँहरू आन्दोलन थियो, म त्यो जग्गामा आइपुग्नु पर्ने थियो, तर मेरो अहिले व्यस्तता कारणले गर्दाखेरि त्यहाँ म पुग्नु सकेको थिइनँ। मैले हाम्रो विनय तामाङज्यू हिजो मात्रै उहाँको अपरेसन सकेर दार्जिलिङ आउनु भएको हो र पनि यो एकदम इम्पोर्टेन्ट इस्यु छ भनेर उहाँ आज हामी माझ हुनुहुन्छ। र यो चाहिँ सतीश पोखरेल हाम्रो श्रीमान भाइहरूले यो चिजलाई हेर्दै थियो, भिडियो डिएमहरूले पनि हेर्दै थियो, तर यो धेरै चिज अगाडि बढिसक्यो भनेर हामी उहाँमा जाँदा मिटिङ भयो। अनि हाम्रो मिटिङ एकदम राम्रै भयो। अब आफ्नै दाजुभाइ हो, आफ्नै जग्गाको हामी बस्ने सबै गोर्खा दाजुभाइहरू, उहाँहरूको परेको खण्डमा हामी भएकोमा आउँछ। अहिले म जुन व्यवस्थामा चेयरम्यान छु र उहाँहरूलाई मैले अब यो हामीले मन्त्रीसम्म पनि कुरा राखिसक्यौँ, यो टेन्डर भएको धेरै भइसक्यो, वर्क अर्डर पाउनुपर्छ भनेर। र हामी एउटा रिक्वेस्ट गर्ने जग्गामा छौँ र रिक्वेस्ट गरिरहेको छौँ। र रिक्वेस्ट गर्दा गर्दा पनि धेरै ढिलाइ भयो, किनभने पिडब्ल्युडीलाई हस्तान्तरण गरेर यो टेन्डर भएको हाम्रो विनय तामाङज्यूको लिडरसिपले गर्दा यो भएको हो। र त्यो पब्लिकको डिमान्ड पनि त्यो पिडब्ल्युडीमा हो, तर अब यो वर्क अर्डर पाउनुमा चाहिँ, एक्सेप्टेन्स पाउनुमा चाहिँ धेरै ढिलाइ भइरहेको छ, त्यो एक्सेप्ट गर्नुपर्छ। हामीले मन्त्रीलाई भन्ने ठाउँमा गर्ने ठाउँमा सबै भनिसक्यौँ र पनि अहिले जुन बाटोको अवस्था छ त्यो अवस्था हेर्दाखेरि अहिले हामीले त्यो वर्क अर्डरको लागि प्रेसर गर्छौँ गर्छौँ, तर मैले प्रिन्सिपल सेक्रेटरी हामीलाई सल्लाह गरेर अहिले घरि हामी यसको लागि इमिडिएट मेन्टेनेन्सलाई 5 करोड रुपियाँ हाम्रो जुन जिटिएमा हामी सक्षम छौँ, हामी जति दिनु सक्छौँ त्यो मैले एउटा उहाँहरूलाई यो आज मिटिङमा उहाँहरूलाई मैले एउटा प्रस्ताव राखिदिएँ। उहाँहरूले पनि यो पैसा रिटर्न एग्रिमेन्ट चाहिन्छ भनेर भने मैले जिटिए सेक्रेटरीको थ्रुबाट तपाईँहरू लानुहोस्, आज त अफिस बन्द छ र भोलि तपाईँहरू रिटर्न वा जुन माग्नुहुन्छ रिटर्न डिटेल्स पनि हामी दिन सक्छौँ भनेर भनेको छु। अनि उहाँलाई मैले रिक्वेस्ट गरेको छु, तपाईँहरू गएर हाम्रो इन्जिनियरिङ डिपार्टमेन्टसँग बसेर कुन कुन ठाउँमा गर्दा चाहिँ अहिले हामीलाई सजिलो छ, मान्छेलाई दुःख हुँदैन, त्यो त्यो ठाउँमा गएर नापेर त्यो ठाउँमा काम सुरु गरिदिनुहोस् भनेर भनेको छु। र म उहाँहरूलाई अझै यहाँबाट अपिल पनि गर्छु, रिक्वेस्ट पनि गर्छु, यो सबै हामी मिलेर अगाडि बढ्नुपर्छ। हो, हाम्रोबाट कहीँ न कहीँ भुलचुक हुन्छ, भयो होला, तर यो हामीले हाम्रो प्रयास गरेको हो, पिडब्लुडीलाई दिएकै हो, ह्यान्डओभर गरिदिएको हो, टेन्डर भएकै हो, यो झुकाएको होइन। तर अब ढिलो त हाम्रो अब माथि पिडब्लुडी डिपार्टमेन्टबाटै भएको हो र उहाँहरूलाई पनि हामीले बुझाउने प्रयासमा छौँ। अहिले घरि चाहिँ उहाँहरूलाई हामीले भनेको छौँ, हाम्रो त्यो बाटोको लागि हामीले जिटिएबाट अलटमेन्ट गरिदिएको छौँ र त्यो वर्क अर्डरको लागि हामी कलकत्ता गएर उहाँहरूलाई बुझाउँछु। तर वर्क अर्डर पाइसकेपछि फेरि त्यो बाटो पिडब्लुडीले ह्यान्डओभर गर्छ। त्यति बेला हामी फेरि दुईवटा डिपार्टमेन्ट बसेर त्यो पैसा कति अहिले लागेको छ त्यसलाई फेरि हामीलाई दुईवटा डिपार्टमेन्टबाट यसलाई अफिसियली केही फेरि हाम्रो यो टेक्निकली चिजहरू मिटअप गरेर हामी फेरि पिडब्लुडीबाट काम सुरु गराउँछौँ। मैले उहाँहरूलाई भनेको छु, यो एकदमै इमर्जेन्सी हो, यो इमिडिएटली यो हप्तादेखि नै हामी काम सुरु गरेर गर्छौँ।
अनसन बसेर उहाँहरू अनसन बसिराख्नु भएको थियो, त्यो विषयमा के भन्नु?
हेर्नुहोस्, अब यो अहिलेको पहाडको परिस्थितिहरूले उहाँहरूले पनि अब बस्नै पऱ्यो, बाध्यताले उहाँहरूलाई बस्नु परायो। उहाँहरूको लागि पनि म समर्थनै जनाउँछु, किन उहाँहरूले आफ्नो खुसीले कोही पनि अनसन बस्दैन, उहाँहरूले भोग्यो, उहाँहरूले दुःख पायो र उहाँहरूले बोलेको सुनवाई कहीँ भएन भनेर उहाँहरू त्यो चिजमा जानुभयो। र उहाँहरूलाई पनि रिक्वेस्ट गर्छु, हाम्रो कोसिस जारी छ, तपाईँहरूले आफ्नो आफ्नै जिउ नबिगार्नुहोस्, हामी तपाईँहरूको साथमा छौँ। तपाईँहरू जुन आफ्नो जग्गाको लागि तपाईँहरू एउटा सेक्रिफाइसको भावनाले अनसन बसिरहनु भएको छ, तपाईँहरूको भावनाको म कदर गर्छु। तर पनि म यो जग्गाबाट बसेर रिक्वेस्ट गर्छु कि तपाईँहरूले यो हङ्गर स्ट्राइक विथड्र गरिदिनुहोस् अनि सबै मिलेर हामी यो पहाडलाई राम्रो बढाउँ। हाम्रो प्रयास छ, तपाईँहरू पनि प्रयास छ, तपाईँहरूले पनि गर्नुभएको, तपाईँहरू जग्गाको लागि गर्नुभएको, हामी पनि जुन प्रकारले लडिरहेको छौँ हाम्रै जग्गालाई राम्रो बनाउनु भनेर लडिरहेको छौँ। तर पहाडको अवस्था एकदमै एउटा डामाडोल अवस्था पुगेको छ, एउटा सबै मिलेर राम्रो बनाउँ।
घर के फर्श की चमक को रखिए बरकरार डीप्स निमोल नीम हर्बल के साथ, क्योंकि निमोल हर्बल नीम घर को साफ ही नहीं रखता बल्कि 99.9% जर्म्स और बैक्टीरिया का जड़ से सफाया भी करता है। घर को स्वच्छ बनाइए, आप भी अपनाइए डीप्स निमोल।
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना ऑर्डर करें?
ये करीना हाई फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। Mahavir Steel, 3rd Mile, Vega Mall के सामने, Chaudhary compound. Contact number 9709970981।